लाग्यो बहिनीलाई देखेर? खै यता हेर त, ज्वरो जाति भयो? यता हेर्दा न, ज्वरो जाति भयो? ठिकै, thank you भैया। यो सामान चाहिँ गयो, यो सामान चाहिँ आयो हो। म त पुरा ठुलो सोचेको थिएँ, ठिकैको रहेछ। स्कुटीमा आँट्ने। अब चाहिँ म गएको। चाहिँ यति बेसी भिड छ हो, यहाँ आइरहेको छौँ। अहिले चाहिँ यस्तो डराइसक्यो कि।
क्या बोल रहा है, मुझे समझ में नहीं आ रहा, मेरा दिमाग तो काम कर रहा है।
गाइस, हामी चाहिँ अहिले फर्म भऱ्यो होइन माइली दिदीको, अनि अहिले नै आजकै चाहिँ अपोइन्टमेन्ट रहेछ, त्यही भएर अपोइन्टमेन्ट पनि लिइहालेको हो। त्यो नै उयो लर्नर लाइसेन्स पनि दिनुभयो हो। अनि त्यहाँनिर अब फोटोहरू खिचाउनु लाइन लगाएर कति घन्टा बस्नुपर्छ नि त लाइनमा। छक्कै पऱ्यो। हो हौ, बाजारको त कहाँ मम्मीले पठाइदिन्छ त के किनेर। So hello everyone, good morning हो। आज चाहिँ हामी शिव मन्दिर जाँदैछु। आजको भिडियो चाहिँ त्यही हुन्छ, शिव मन्दिर गएको। अन्त माइलीको लाइसेन्सहरू बनाउँछ, त्यहाँ पनि जान्छु, तपाईँहरूलाई पनि देखाउँछु कहाँ बनाउँछ भनेर है। यहाँ चाहिँ माइली अघि आएर बस्नुभएको हो, पानी परेर चाहिँ हामी रोकेँ। नानी चाहिँ यहाँ रेनकोट लाएर। ल जाउँ है। चाहिँ यहाँ स्कुलको छेउमा आइपुगेँ। यहाँ हो गेट?
अगाडि।
ए, अब नानीलाई चाहिँ पठाएर हामी चाहिँ जान्छु चेक। कहाँ पो भन्यो जग्गाको नाम?
कहाँ?
हामी जाने?
कोटमोड।
चेक, ए, कोटमोड। कोटमोड जाने हो। यो ब्याग चाहिँ लगिदिनु ल, अरू चाहिँ लिएको छु। त्यो उता पुरा पठाउनुलाई आसाम दार्जिलिङ मोडबाट। हेलो सानवी, कस्तो लाग्यो बहिनीलाई देखेर? खै यता हेर त, ज्वरो जाति भयो? यता हेर्दा न, ज्वरो जाति भयो?
यहाँ तल, तल, छोटो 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 कसलाई दिएर आउँछ ल।
हामी चाहिँ यो सामान पनि पठाउने हो नि त हो। लु, पानी कस्तो परेर उयो लाएर ल्याइदियो कि भरे एउटा पानी छैन रहेछ यता। भाउजूले लानुहुन्छ यहाँबाट हो। म र माइली दिदी चाहिँ लाइसेन्सको लागि जाने हो। तपाईँहरूलाई पनि देखाउँछु कहाँ बनाउँछ भनेर।
आइडी कार्ड न्यू भेट्यो।
आइडी कार्ड न्यू भेट्यो? आइडी कार्ड ए न्यू, अब न्यू क्लास।
बाई छोरी, बाई छोरी।
मम्माले चाहिँ त्यो पक्र, अहिले आउँछु ल नानी, मिठो लिएर।
हामी चाहिँ अब यसमा जाने हो। त्यो त्यहीँ होस् अहिले ल, अहिले यो दिएर चाहिँ यहाँ राख्नुपर्छ। यस्तो रहेछ त तपाईँको पनि। सो गाइस, म चाहिँ अब यहाँ सामान पठाउन आँटेको हो। यहाँबाट चाहिँ पठाउनुपर्छ हाम्रो आसाम, मेरो आमाको मावलामा हो। सामान आएको पनि छ, पठाउनु पनि पर्ने छ। कौन सा है? कितना? बहुत सारा है क्या? बहुत सारा है। ये ना वहाँ पे पहुँचाना है, उधर पे ही। सदिया।
सदिया, शान्तिपुर।
हाँ, शान्तिपुर। केसंग पहचानते?
फोन करने से आ जाएगा।
नंबर ही नहीं लिखा हूँ।
लिख दीजिए।
पेन ही नहीं लाया।
आइए।
यहाँ दादाले चाहिँ पठाइदिनुहुन्छ। यही बसमा चाहिँ ल्याएको छ सामान हो, उताबाट पठाइदिएको सामानहरू आउँछ यहाँ चाहिँ।
नाले माल लिबेन।
ना? पार्वती तामाङ।
इसको भाड़ा नहीं दिया है।
ओ हाँ, भाड़ा कितना?
इसको दिए, 300 दीजिए।
अनलाइन होगा? ठिक है, thank you भैया। यो सामान चाहिँ गयो, यो सामान चाहिँ आयो हो। म त पुरा ठुलो सोचेको थिएँ, ठिकैको रहेछ। स्कुटीमा आँट्ने। अब चाहिँ म गएको। यहाँ चाहिँ फेरि यस्तो बिजोग भयो कि यहाँ जस्तो आइपुगेँ नि, रिचार्ज चाहिँ सकेछ हो, फोन गर्नु पनि। अन्त फेरि यहाँ माइली दिदी, मसँग आएको दिदीलाई फोन मागेर दिएर, उयो गरेर, फोन गरेर हो, फेरि बिचरा यो भैयाको हटस्पट मागेर चाहिँ अन्त यसको पैसा दिनुपर्छ नि त भाडा, अन्त भाडा दिएर रिचार्ज पनि गरिहालेँ त्यति बेलै हो। ल अब चाहिँ हामी जान्छौँ कोटमोड सिधै यहाँबाट। यो सिलगढीको बाटोले चाहिँ यस्तो गराएको छ नि हामीलाई। छ्या। हामी चाहिँ कोटमोड आइपुग्यौँ हो। यहाँ आएको छु दादाकोमा लाइसेन्सको लागि चाहिँ। यहाँ पहिले मैले पनि यहीँ बनाएको, सावनले पनि यहीँ बनाएको नि त। अन्त यहाँ आएको छु माइली दिदीलाई लिएर। रबिता भाउजूले पनि यहीँ बनाएको। माइली दिदी चाहिँ यस्तो डराइसक्यो कि।
क्या बोल रहा है, मुझे समझ में नहीं आ रहा, मेरा दिमाग तो काम कर रहा है।
कस्टमरको क्वेसन ज्यादा भयो।
दिमाग मेरा खराब ऑलरेडी कर दिया है।
आप क्या क्या करते हो, बता दीजिए यहाँ पे।
यहाँ पर मेरा सब ऑफिशियल सब कुछ काम होता है, लीगल काम होता है। मतलब कोई भी एफिडेविट हो, एग्रीमेंट हो।
एफिडेविट भी होता है ना ऐसे?
एफिडेविट, हाँ, कोई भी होता है, एग्जीक्यूटिव मजिस्ट्रेट उसके बाद जुडिशियल मजिस्ट्रेट फर्स्ट क्लास जो भी हो, एफिडेविट वगैरह सब कुछ होता है, नोटरी वगैरह तो सब कुछ होता है। और विभिन्न टाइप का जो ऑनलाइन में फॉर्म फिलअप होता है ना, सब कुछ होता है। लाइसेंस रिलेटेड काम होता है, व्हीकल्स रिलेटेड काम होता है, गाड़ी का टैक्स, फिटनेस सब।
हामी चाहिँ लाइसेन्सको लागि आएको यहाँ चाहिँ।
इंश्योरेंस होता है। हाँ, आप लोग ड्राइविंग लाइसेंस लिए आए हो ना?
पैसा पनि कम्ती गरिदिन्छ।
एकदम फुल डिस्काउंट। और आपका वीडियो देख के जो आएगा वो तो एकदम देखना कितना
फुल डिस्काउन्ट।
मेरो भिडियो हेरेर आउनेले झन् डिस्काउन्ट हेरेर भनिदेऊ न।
डिस्काउंट है। पैसा ही नहीं लूंगा क्या?
अँ, नहीं नहीं, फ्री का।
मैं पूरा मेरा संसार कैसे चलेगा बोलिए तो?
फ्री का गरिदिन्छ। गाइस, हामी चाहिँ अहिले फर्म भऱ्यो होइन माइली दिदीको, अनि अहिले नै आजकै चाहिँ अपोइन्टमेन्ट रहेछ, त्यही भएर अपोइन्टमेन्ट पनि लिइहालेको हो। हामी यहाँ अपोइन्टमेन्टको लागि फोटो र सिग्नेचर गर्नु
अरे अब
कोर्टमा छौँ भन न, कोर्टमा छु भन,
जाँदैछु हो। त्यसरी छिटो गरिदिन्छ क्या। अझ अगर आज फर्म भऱ्यो, आजको अपोइन्टमेन्ट छ भने गरिदिइहाल्छ उनीहरूले हो। त्यसरी चाहिँ हुन्छ, त्यही भएर यहाँ आएको हामी।
फोटो खिच्नु भन न। लन्डन छ अरे, ल ए के भन्यो?
हामी चाहिँ यति बेसी भिड छ हो, यहाँ आइरहेको छौँ।
यो सबैजना लाइसेन्सको लागि अरे कि यो चाहिँ।
सो गाइस, हामी चाहिँ बल्ल आइपुग्यो हो। अन्त यहाँ चाहिँ छ चिकन हो। दिउँसोको खाना चाहिँ अब खान आँटेको, चना र आलु बनाइदिनु भएको रहेछ भाउजूले।
चिया
भाउजू चाहिँ यहाँ हुनुहुन्छ हो। हेट पुरा हुन्छ होला।
खान आउनु।
यहाँ चाहिँ के छ हेर्नु मन लागिसकेको छ। यहाँ चाहिँ फुपा रहेछ हो।
दिँदैछु म मलाई।
सो गाइस, म चाहिँ नुहाइधुवाइ गरेर बसेको छु। आज चाहिँ हो नेक्स्ट डे है। हिजो चाहिँ हामी पुरा थाकेको थिएँ माइलीतिर। म चाहिँ यस्तो ट्राफिक सिलगढीको है, यहाँ शिव मन्दिरबाट कोर्टमोड पुग्नु 1 घन्टा लागेको है, बेसी ट्राफिक भएर हो। त्यही भएर चाहिँ आएर म भिडियो बनाइनँ हो। खानासाना खाएर हामी त आराम गरिहाल्यो। अन्त माइलीदिदीको चाहिँ हिजो नै उयो लर्नर लाइसेन्स पनि दिनुभयो हो। अनि त्यहाँनिर अब फोटोहरू खिचाउनु लाइन लगाएर कति घन्टा बस्नुपर्छ नि त लाइनमा। अन्त बसेर है फोटो खिचेर अहिले झन् अहिले चाहिँ सिस्टम पुरै चेन्ज गरेको रहेछ। म पहिलेको मेरो गर्दाखेरि यति साह्रो झमेला भएको थिएन हो। माइलीदिदीको चाहिँ अब अहिले पुरा फोटो खिच्नु, आँखा कतिपल्ट झिम्काउनु लाग्यो अरे?
पाँचपल्ट हाल्नुहोस् पाँचपल्ट हाल्नु।
5पल्ट आँखा झिम्काउनु। हाम्रो टाइममा त आँखा झिम्काउनु सिम्काउनु केही थिएन, भित्तामा टक्क उभियो हो, उनीहरूले कम्प्युटरबाट फोटो खिच्थ्यो। अनि सिग्नेचर एउटा त्यो प्याड आइप्याड जस्तो थियो कि ए त्यो ट्याब जस्तो हो, त्यसमा साइन गर्नु लाग्यो।
त्यसमा साइन गर्नु लाग्यो, मलाई पनि गरायो।
मेरो त आधी सिग्नेचरै छैन त्यसमा, अन्त सुरुमा गर्नुपर्छ नि त। अन्त आधी सिग्नेचरै छैन मेरो लाइसेन्समा हो। अनि अहिले माइलीदिदीहरूको पालोमा चाहिँ डिजिटलवाला चिपवाला आउँछ, एटिएम जस्तो। मेरो चाहिँ भोटर कार्ड जस्तो लेमिनेसनवाला छ हो। मेरो पनि अब
पाँचपल्ट स्माइल भन्यो, पाँचपल्ट हो।
स्माइल पनि
के के हो के के नि हो।
अब जस्तो हिजो 22 तारिक माइलीदिदीले त्यहाँ प्रोसेस गर्नुभयो। अब 1 महिना 1 दिन बाद चाहिँ 31 डेज बाद चाहिँ उयो गर्नुपर्छ अरे हौ, अब फेरि अपोइन्टमेन्ट लिनुपर्छ अरे ट्रायल दिनुको लागि।
ट्रायल दिनु
अब ट्रायल त दिनै पऱ्यो लाइसेन्स निकाल्नुको लागि हो।
मतिगढा जानु पर्ने।
मटिगढामा चाहिँ ट्रायल गराउँदो रहेछ। अन्त यो उयसमा गराउँछ हौ तपाईँको साइन्स सिटीको छेउमा, अन्त त्यहाँनिर चाहिँ गराउँछ। त्यति बेला फेरि अब 1 महिना बाद चाहिँ मैले फेरि त्यहाँ पहिले अपोइन्टमेन्ट गराउनु जानुपर्छ त्यहीँनिर हो। अपोइन्टमेन्ट बुक गराउनुपर्छ, कति तारिकको निस्किन्छ त्यहाँदेखि त्यो तारिकमा फेरि पेपर लिएर फेरि फोटो खिचेर हो भेरिफिकेसन हुन्छ अरे, सिग्नेचर पनि हुन्छ अरे त्यति बेला।
फोटो खिच्नु र
फेरि त्यो चाहिँ लाइसेन्समा आउनेवाला फोटो अनि त्यो हुन्छ। त्यहाँदेखि चाहिँ फेरि यहाँनिर ट्रायल दिएर सजिलो छैन है गाइस है, लाइसेन्स निकाल्नु चाहिँ सजिलो छैन हो। माइलीदिदीको कति वर्षको एक्सपिरियन्स अरे स्कुटी कुदाएको?
के चाहिँ 12-13 साल।
12-13 साल भइसक्यो माइलीदिदीले स्कुटी कुदाएको हो। तर पनि पुरा डराइरहेको छ, म सक्दिनँ होला भन्दैछ हो। तर सक्नुहुन्छ किन मैले त सकेँ होइन। अनि अब त्यसरी चाहिँ लाइसेन्स बनिँदो रहेछ। प्रोसेस चाहिँ एकदम लामो छ, पेसेन्स चाहिँ हुनु पऱ्यो, अत्ताल्यो भने चाहिँ फेरि हुँदैन है। टाइम चाहिँ लिएर जानुपर्ने रहेछ हौ, होइन भन्नु त?
टाइम पुरा नलिई, बाफ्रे बाफ।
टाइम पुरा लिएर तपाईँहरूको इक्जाम हुन्छ होइन। माइलीदिदीको हिजो इक्जाम पनि भइसक्यो हो, एकै दिनमा गरायो उसको चाहिँ, छिटै उयो थियो भनेर हिजो अलिक खाली खाली थियो नि त, त्यही भएर सबै गरायो।
इक्जाम
तर पनि लाग्यो नि हामीलाई 3-4 घन्टा त्यहाँ लाइन लाग्नु है।
लाग्यो नि।
अनि इक्जामहरूमा चाहिँ त्यस्तो केही आउँदैन, खालि उयो मात्रै आउँछ सिग्नलको बारेमा, अन्त रोड साइन के के साइनमा के हुन्छ हो त्यस्तोहरू आउँछ, त्यति हो। त्यहाँदेखि चाहिँ अब ट्रायल दिएपछि चाहिँ माइलीदिदीको पनि अब आयो लाइसेन्स। ट्रायल दिएपछि चाहिँ 15-20 दिनभित्रमा चाहिँ घरमै आउँछ अरे हौ है।
अनि म
अनि म पुलिसको अगाडि अगाडि
माइली दिदी, म हिजो किन गएको माइली दिदीसँग स्कुटीमा भन्दा चाहिँ नि माइली दिदी चाहिँ डराउनुहुन्छ। अब यो बागडोग्रासम्म आउनु पनि डराउनुहुन्छ, हुनु पनि अब लाइसेन्स बिना त कुदाउनु पनि हुँदैन है। लाइसेन्स बिना कुदाउनु पनि हुँदैन हो। अन्त मेरो त लाइसेन्स छ हो, त्यही भएर चाहिँ मैले कुदाएर ल्याएको हो। अनि माइली दिदी डराउनुहुन्छ नि त, पुलिसहरू यत्तिकै बसेको हुन्छ अहिले त, चलन काटिदिइहाल्छ भन्दै।
लाइसेन्सको चलन 5000, हेलमेटको 1000।
1000 त्यस्तो छ अरे हो। त्यही भएर चाहिँ अन्त यिनीहरू किन रुयो? अब चाहिँ माइली दिदीले चिकनको अचार बनाउन आँट्नु भएको अरे माइली दिदीको दिदीको लागि हो। त्यो पनि देखाउँछु म। आयो अरे बहिनीलाई के त्यो? ए बहिनीलाई पेन चाहिएको, पेन। Take it. हाँस हाँस। अँ ना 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 ना, देख्यो बहिनीलाई के चाहिएको हो? यस्तो खेल्छ यिनीहरू चाहिँ, खेल दिदी बहिनी हो। खेल्दै गर्नु ल, म यहीँ छु, भिडियो बनाउँदैछु नि त ल, माइली मम्माको ल। ओके, अब भाइ आउने बेला भयो है। अन्त चाहिँ नि माइली दिदीले चाहिँ खाना बनाउनु हुँदैछ। आज चाहिँ हामी जाँदैछौँ घुम्नु है, त्यो चाहिँ नेक्स्ट भिडियो हुन्छ हाम्रो हो। माइली दिदीले चाहिँ यहाँ अचारको लागि अनि ए भनेपछि यो गरेपछि त फ्राई मात्रै गऱ्यो होइन, छिटो हुने रहेछ त।
मासुको अचार मेरो दिदीलाई। बनाइ नै दिने बहिनी।
त्यही त होइन हौ, मासु ल्याएपछि फ्राई गऱ्यो, लसुन उयो गऱ्यो होइन, छिटो हुने रहेछ। माइली दिदीले चाहिँ दिदी आफ्नो दिदीको लागि कहाँ हुनुहुन्छ अरे दिदी?
बेङ्गलोरमा छ।
बेङ्गलोरमा हुनुहुन्छ हो। हँ? सोयाबिनको अचार खै?
उसलाई सोयाबिनको अचार बनाइदियो भन्दैछ न, अस्तिबाट घामै लागेको छैन।
घाम लागेको छैन त, घाम लाग्यो भोलि बनाउनु पर्छ ल।
बनाइदिन्छु मैले मम्मा।
भोलि सन्डे छुट्टी हो कि हो। अन्त हेर छतमा सुकाउनु पर्छ हो, अनि बनाउनु पर्छ ल।
ल नानु, मैले मम्माले बनाइदिन्छ नि घाम लाग्यो भने ल।
माइली दिदीले चाहिँ खानाहरू पनि ए यता छ त है खाना त, खाना पनि रेडी। माइली दिदी चाहिँ खाना बनाउनुमा छिटो छ हो।
कचेरा आलु हो।
हेर्नु यो मुन्टा हिजो यो चाहिँ घरबाट पठाइदिएको आन्टीले हो। दाल यहाँ छ। अब यो चाहिँ त्यो अचारको लागि भात पाक्यो रेडी। अब खानु मात्रै छ हौ, अन्डा खायो भने बनाएर खायो है। अब अहिले आएर देखाउँछु। चलो मासु काट्नु रेडी। यहाँ चाहिँ हाम्रो भाउजू र माइली दिदीले काटिहाल्छ मासु, बुच्चरको जरुरतै छैन। यहाँ यसरी काट्नुहुन्छ अचार बनाउनुलाई। ए उयो पनि ल्याउनु भयो नुडल्स? कसरी गोटा पऱ्यो यहाँ?
15।
भन न हो, मेरो बुढा पनि आउनुभयो।
अनि मुरै चाहिँ?
मुरै एक पाउ ल्याएको त्यो उयो सानबीलाई।
मेरो बुढा चाहिँ आइपुग्नु भएछ हो। अन्त हिरो,
नानु, ओ सावन भाइ आइपुग्यो नानी, लिची ल्याउनु भयो।
how are you? अनि लु अब केले सानबी लिची आऊ दिइहाल। सानबीलाई लिची देऊ त हातमा। आमामा लिची भनेर तिम्रो हातको होइन लिची यो? अनि दिइहाल न त। घरबाट चाहिँ के के पठाइदिनु भएछ?
किन नदिनु खोजेको मात्रै बता मलाई।
ल ऊ काँक्राहरू पनि पठाइदिएछ, मुन्टा काँक्रा। भाउजू मुन्टा फेरि पठाइदिएछ।
काँक्रा बारीकै होइन होला।
बारीको हो त? हो हो हो।
रविता, त्यसमै नुन हालिदिइहाल्छु मैले।
हो हो।
हाम्रो बारीमा यस्तो काँक्रा फल्छ।
अँ। छक्कै पऱ्यो। हो हो, बाजारको त कहाँ मम्मीले पठाइदिन्छ त, के किनेर त ल्याउँदैन।
हो त काँक्रा फलेको।
कम्ती फल्छ कि तर फल्छ अहिले।
जोइन सलाद हौ।
अँ। कस्तो अब अस्ति दादा हुँदा चाहिँ टक्क हुनु पर्थ्यो है।
सलाद कस्तो काँक्रा खानुहुन्छ नि त।
ऊ ताक्सबी आऊ।
छोरी एक्लै।
ल, मैले सानबीले दुध खान्छ भनेर पठाउनु लगाएको, चिया खाने है। ए सब बारीको सब्जी पठाइदिनु भएछ यहाँ चाहिँ।
भेन्डी,
खोर्सानी, भेन्डी चाहिँ कम्ती फल्छ हौ, तर यो दालमा हालेर मिठो हुन्छ है।
मलाई मिठो दाल।
अँ मलाई पनि दालमा मिठो लाग्छ आजकल।
पठाइदिनु भएछ मेरो सासु आमाले।
उयो के पो अचार।
जिरे खुर्सानीको पापा।
को हो?
अन्त यहाँ चाहिँ पठाइदिनु
यो चाहिँ हाम्रो सगुन।
पठाइदिनु भएको छ। अनि
आम्मामामामामामा, लिची त सानबी लु लडी ऊ बसी पनि सकेछ त्यहाँ। म चाहिँ सानबी किन चुपचाप छ भनेको त यहाँ बसी पनि सकेछ। यहाँ हेर त, आम्मामा, डब्बा लिएर आऊ सानबी, यहाँ छिटो आऊ, सबैजना खाऊँ। हेर्नु माइली कुनामा बसिसक्यो। म किन सानबी अत्तालेर आउँदैन भन्छु। आमामा, जिन्दाबाद भन न।
घडी बनायो?
छोना खानु नि एउटा अमिलो भयो।
अमिलो छ? हाँ, पुरा
माथि पनि देखाउँछ। हेलो।
सबै देखाउ न यहाँ।
मेरो बुढीको यहाँनिर लिची।
यस्तो गरेको एउटा फोटो खिच्छ न हामी सबै यहाँ।
छिटो वान।
फोन भएर लिची देखा।
यो चाहिँ अब लिची ल्याएर यिनीहरू खाएको, अब
आमामा, अब यो साथीले कहिलेसम्म खाने?
होइन,
खानु स्टार्ट
यो चाहिँ उयो
बाँड्नुपर्छ।
गर्यो।
उयसहरूलाई पनि दिनु नि तल।
अँ, प्रशान्तहरूलाई पनि, भाउजूहरूलाई पनि।
काँक्रा पनि रहेछ।
छुटछुट गरी नगरी खायो हौ।
धन्न अलिकति अगाडि मात्रै फोन गर्यो,
मैले खाइसकेँ पहिला।
किन?
नामु निक्लिनु आँटेको थियो।
तिमी त अत्तालिने मान्छे हो नि त।
अतालिन अब होइन हो, अब म चाहिँ केही त छैन होला, के भयो त भनेर नि।
यो चाहिँ अचार बन्ने पनि सकेछ हो।
अनि
अन्त यसमा पनि आँट्दैन भन्दै थियो त अघि त तपाईँले मान्ने।
त्यत्रो उब्रियो।
मैले भनेको मजाले खाएर हाल, अलिकति राख्नु।
ऊ त्यो माथिको बोटुवा निकाल्न सक्छ?
सावन उयो निकालिदेऊ त, ऊ माथिको।
मजाले खा।
नानी सुतेको बेलामा हामी रेडी भइहाल्नुपर्छ है।
नानीलाई मजाले सुत्नु देऊ न।
तैँले अघि नै यस्तो ढ्याकढ्याक गर्दै हालेन।
हालेको त खाद्य।
बरु म लिएर आउँछु, तिमीहरू जाँदै गर्नु बरु।
त्यसो गर, अझै गर त,
नानीलाई I'm talking about my छोरी।
अझै गर, अझै गर, जाँदैछ।
अब यो उब्रेको चाहिँ हामी खानु राख्ने हो। ल, यो भिडियो चाहिँ यतिसम्मै थियो। कस्तो देख्यो होला मेरो कपाल?
ला, के भएर त कम्ती भयो कि?
यो भिडियो चाहिँ यतिसम्मै थियो है, हेर्दै गर्नुहोस्। नेक्स्ट भिडियो चाहिँ हामी यता घुम्नु गएको बनाउँछु हो। Bye bye.